हजुर सम्पूर्णलाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना। म सङ्गीता, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। हुन त यो भिडियो संक्रान्ति पछि नै आउँछ। आज संक्रान्तिको दिन मैले यो भिडियो सुट गरेको छु र यसलाई एडिट गर्न पनि टाइम लाग्छ। सो आज मेरो ब्लगिङको सुरुवात भएको छ 2 बजेदेखि। आज मेरो घरमा खाना खान आउँदै हुनुहुन्छ अम्माजु दिदी र दाईहरू र मेरो तयारी भएको छ साँझको लागि खाना बनाउने। हुन त बल्ल 2 बज्यो, तर खाना बनाउँदा बनाउँदै साँझ परिहाल्छ। त्यसैले तरकारीहरू त सबै मैले सफा गरेर राखिसकेको छु, तर सबभन्दा पहिला म यो मासुलाई म्यारिनेट गर्छु। यो रोस्ट बनाउने मासु हो र रोस्ट बनाउने मासुलाई 1-2 घन्टा अगाडि म्यारिनेट गर्यो भने रोस्ट एकदम मिठो र राम्रो बन्छ। मासुमा राख्छु म स्वादअनुसार नुन र बेसार, त्यसपछि अदुवा लसुनको पेस्ट, एउटा राख्छु कागती, थोरै राख्छु धुलो खुर्सानी। मासुलाई म्यारिनेट गरेर फ्रिजमा राखिदिइसकेँ। अब काट्नुपर्छ यो तरकारी। पहिला अचारको लागि काँक्रा र गाजर काट्छु। जति पनि काटकुट गर्ने तरकारीहरू थिए मैले सबै काटेर तयार पारिसकेँ। टमाटर, प्याज, धनियाँ, अचारको लागि चाहिने सामानहरू पहिल्यै सबै सामानहरू काटेर तयार पारेपछि खाना बनाउन पनि एकदम सजिलो हुन्छ। यता कुकरमा लगाइदिएछु आलु अचारको लागि र पहिला पकाउँछु म पापड।
मम्मी,
हजुर,
यो के हो?
यो प्राण खानुहुन्छ?
यही पकाउने यहाँ खाने।
ल्याउनु थोरै खाना, ल्याउनु यो वाला खाने? ओके, ल्याउनु के डढिसक्यो, तातो छ, तातो छ, तातो छ नि, होइन ल्याउनु।
Okay mummy.
एकदम खान त्यो पापड तारेर राख्दैछु मैले प्लास्टिकमा। यसरी प्लास्टिकमा राख्दाखेरि पापड उस्लिन्न। माघे संक्रान्तिमा घरमा खिचडी नपाक्ने त कुरै भएन। र मैले खिचडीको लागि बिहानै मासको दाल र चामल भिजाउन छोडिदिएँ। खिचडी पकाउन मैले लिएको छु भट्टु। अब यसमा राख्नुपर्छ पानी पहिला। गर्दा गर्दा गर्दै 5 भइसकेको छ। एउटा ग्यासमा पकाउँछु खिचडी र अर्को ग्यासमा पकाउँछु म रोस्ट। खिचडीको लागि पानी उम्लिसकेको छ। यसमा राख्छु कुटेको अदुवा र बेसार। यता सानो ग्यासमा खिचडी पाक्दैछ र अर्को ग्यासमा म तार्छु रोस्ट। यता खिचडी पनि लगभग पाकिसकेको छ। खिचडी त पाकिसक्यो, रोस्ट पाक्नलाई अझै टाइम लाग्छ। त्यतिन्जेल म अचार बनाउँछु। अरू खाना त सबै पाकिसक्यो, अब एउटै खाना बाँकी छ, यो ग्रेभी मासु। यो मासु अलि धेरै छ, त्यसैले सानो चुल्हामा हुँदैन, ठुलो ग्यासमा पकाउँछु। किन यस्तो टाइट भएको के? तर यो खुल्लो भएर किन ग्यास गर्नुभएको?
भयो होला के? तिम्रो भान्सेउरी हो? हाँ? ए, मेरो भान्सेउरी यति ठुल्ठुला बसी खाने यहाँ, मलाई पकाउनु नदिएर। ल उठ्नु अब, खरिसक्यो तेल। आशिरा तिमी उ त्यहाँ खेला है। आऊ यता। हजुर। तर छोरी, यता तातो हुन्छ छोरी, जाऊ पड्किन्छ, जाऊ। उता जाऊ त। जाऊ मेरो सानो, जाऊ। तातो हुन्छ के? हाम्रो दिदीहरू पनि आइसक्नुभयो। यता बस्नुभयो हाम्रो जेठानी दिदी, यता फुपू, यता हुनुहुन्छ हाम्रो अमाजु दिदी। भोलि आऊ है। Bye bye. खाना खाएर दिदीहरू पनि घर गइसक्नुभयो र हामी सबैले खाना खाइसक्यौँ साथीहरू। र आज भाँडा मैले यत्तिकै राखेको छु, भाँडा धुने तागत पनि छैन, आज बडी नै थके लागेको छ र अहिले रातिको 8 भइसकेको छ। सो आजको यो भिडियोलाई राख्छु म यहीँसम्म। भिडियो मन परे भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.